हेलो गाइज, नमस्ते अनि welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइनै छु। आजको भ्लग चाहिँ ठ्याक्कै यो वसुन्धरा पार्कबाट चाहिँ स्टार्ट गरेको छु। अनि अहिले चाहिँ ठ्याक्कै म इभिनिङ वाक हिँडेको कि यो ग्राउन्ड वरिपरि चाहिँ। अनि अहिले चाहिँ म लगभग कति यता फेवाताल पनि यता आइसकेको छ। अनि ट्याक्क लगाएर यहाँ चाहिँ माछा खेल्दो रहेछ यहाँ चाहिँ ट्याक्क लगाएर दाइहरू चाहिँ। अनि त्यही नै अब माइन्ड फ्रेस गर्नको लागि चाहिँ सरर लाएर यो छेउछेउ फेवातालको छेउछेउ चाहिँ इभिनिङ वाक हिँड्दै गरेको कि होइन, यस्तो फ्रेस छ नि त। अब रुममा बसिराख्नु एकदम बोर छ नि, त्यही भएर चाहिँ साह्रो लाएर फर्क्यो गाइस। त्यही नै हो, अरू त केही पनि होइन। त्यो चाहिँ यहाँ चाहिँ आज चाहिँ माछा मार्ने आउने भनेर चाहिँ मेरो एउटा प्लानिङ थियो। अब त्यो के गर्ने, अब कस्तो, अब ड्युटी गरेर जान्छु अनि रुममा एकछिन मोबाइल हेर्दा हेर्दा अनि यस्तो झ्याउ लाग्छ। अनि फेरि अहिले चाहिँ जबरजस्ती उठेर आएको, अनि के गर्ने। अनि भोलि चाहिँ म यहाँनिर आउँछु होला, त्यो हुकसुकहरू पनि थिएन, अनि त्यो चाहिँ मैले तिनीहरू पनि किनेर राखेको छु। अनि यहाँ चाहिँ भोलि आउँछु होला, सकेसम्म मिल्यो भने चाहिँ म यहाँ भोलि माछा मार्न आउने भनेर चाहिँ प्लानिङ गरेको छु। अब के कस्तो हुन्छ त्यस्तो एक्सपिरियन्स त छैन माछा मार्ने, तैपनि के कस्तो हुन्छ भनेर चाहिँ म भोलि आउँछु यहाँनिर ट्याक्क दाना साना लिएर। है पुरै मान्छेहरू चाहिँ यहाँदेखि उतैसम्म हुँदैछ कि, हेर्नु त मान्छेहरू। अनि अब अहिले त धेरै मान्छे छ नि त। अनि पहिला पहिला कति म योभन्दा अगाडि 5-6 वर्ष अगाडि चाहिँ यो फेवातालको छेउछेउ हिँड्दाखेरि चाहिँ कस्तो हुन्छ नि, माछाहरू तपाईँको सलग सलग हिँडेको देख्थ्यो कि। अहिले त कहाँबाट हिँड्नु, यत्रो मान्छेले खेल्या हुन्छ अनि एउटा माछा पाउन पनि दिनभरि कुर्नुपर्ने हुन्छ कि। अब माछा त जति खेल्यो उति पर्दै गएपछि चाहिँ कस्तो हुन्छ नि, रहर लाग्दो हुन्छ नि त। ल त्यही नै हो। अब म चाहिँ यताबाट सर उतापट्टि फुट ट्र्याक हुँदै जान्छु। हामी चाहिँ पहिला यो लेनमा चाहिँ डेन्जर रनिङ हान्थ्यो कि। पहिला चाहिँ यो सानो ट्र्याक थियो, अनि पछि पछि चाहिँ हामीले नै कुद्ने गरेर चाहिँ अलिक ठुलो ट्र्याक बनाएको थियो पछि चाहिँ। त्यही नै हो। ल यहाँबाट चाहिँ हामी सर लाएर म चाहिँ यहाँबाट सर उता ट्र्याकको बाटो हिँड्छु, के कस्तो हुन्छ। माछा चाहिँ जोस मार्न आइन्छ यहाँनिर भोलि ट्याक्क लाएर फ्रेस पारामा। हेर्नु त आनन्द छ जे होस्। त त्यही नै हो, म चाहिँ अब उतापट्टि साइडमा जान्छु, के कस्तो हुन्छ। ल म चाहिँ अहिले यता पार्कबाट पनि उता ड्याम साइड हुँदै जान लागेको कि यो पार्कबाट हिँड्दै हिँड्दै के छ र होइन, इभिनिङ वाक नै त हुन्छ नि, फ्रेस हुन्छ। अनि यो चाहिँ केदारेश्वर मन्दिर हो, हजुरहरूले देखिरहेको चाहिँ यो डिलडिल हुँदै चाहिँ उता जान्छु म ड्याम साइडतिर चाहिँ। अब यताको कस्तो हुन्छ भने उतापट्टिबाट गयो भने चाहिँ अलिकति लङ रुट पर्छ, अनि यताको तल ट्र्याकबाट गयो भने चाहिँ अलिकति कस्तो हुन्छ भने सर्टकट वे छ, अनि त्यहीबाट चाहिँ जाने भनेर चाहिँ अब हिँडेको म चाहिँ। अनि यहाँ चाहिँ यो चाहिँ केदारेश्वर मन्दिर हो कि, केदारेश्वर महामन्दिर आश्रम रहेछ। के कसो हुन्छ ल ठ्याक्कै म चाहिँ जान लागेको चाहिँ ठ्याक्कै यो रुखै रुखहरू भएको ठाउँ छ नि, यहाँ चाहिँ ठ्याक्कै जानु भनेर चाहिँ हिँडेको। त्यो चाहिँ यो साइड साइड जान्छु होला, अब माछा मार्ने फेरि टन्नै रहेछ कि, साइड साइड हुँदै म ठ्याक्कै दाइसम्म पुग्छु, के कस्तो हुन्छ है। त्यही त गाइस, ल म चाहिँ नेपालको सबैभन्दा सानो पुल तर्दैछु। अब मान्छेहरू चाहिँ नेपालको सबैभन्दा ठुलो पुल, सबैभन्दा अग्लो पुल भन्छ नि त, म चाहिँ नेपालको सबैभन्दा सानो पुल तर्दैछु गाइस चाहिँ। ल सानो पुल। त्यही त नि, अब यहाँबाट चाहिँ हामी यही बाटो हुँदै जाने उता सर पारेर। ए बा कस्तो हल्लिने हो त नि पुल त, ए सानो भएर पनि कस्तो हल्लिँदो रहेछ त, आमा। हेर्नु त है, हेर्नु न कपडाहरू चाहिँ पुरा यहाँ चाहिँ पुलिस ब्यारेकहरू चाहिँ माथि चाहिँ। अनि यो चाहिँ फिर्के फेवाताल सिमसार पार्क गाईघाट फिर्के रहेछ। अनि यहाँ चाहिँ सर अब धेरै टाइम त लाग्दैन, लगभग यहाँबाट धेरै लाग्यो, कति 3 मिनट जति लाग्छ होला कि हिँड्नलाई। यहाँ चाहिँ ठ्याक्क पुलिसहरूको ब्यारेक रहेछ यो चाहिँ। अनि त्यसो यतातिर हिँड्नुको मजा नै छुट्टै हुन्छ क्या। फेरि माछा मार्नेको लाइन यति छ नि यतातिर, आमा, उतादेखि आएको म यतासम्म चाहिँ माछा त मारेछ मारेछ, अनि यत्रो भुरा भने पाएन मारिहाल्छ, अनि कहाँबाट माछा पढ्नु पाउँछ नि। त्यही भएर हेर्नु है, माछा मार्ने त कति हो कति हो क्या। ल फेरि म अब यता त हिँड्नु लागि फेरि पानी परिदिइहाल्छ कि, त्यही ब्याड लक छ मेरो चाहिँ, त्यही नै हो। अब जुन दिन सोचेर प्लानिङ गरेर हुन्छ त्यो दिन चाहिँ फेरि ब्याड लक भइदिइहाल्छ। त्यो चाहिँ ल म चाहिँ त सर हिँड्दैछु। हेर्नु न मान्छे माछा मार्नुको लागि चाहिँ यस्तो बाटोबाट गई गई उहाँसम्म चाहिँ माछा मार्नु गएको कि, भनेपछि माछामा चाहिँ कति क्रेजी रहेछ कि। मलाई मन त छ के गर्ने, अब खेल्न आउँदैन, अब फेरि माछा त्यस्तो मिठो त लाग्दैन मलाई, जे भए पनि अब रहर हुन्छ नि त माछा ट्याक्क सर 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 तान्दा फेरि बल्छीमा आयो भने त फेरि मिठो हुन्छ नि त, फेरि भटाएर खानु के छ र। ल अब फेरि आशिका दिदी आयो भने फेरि च्याप्पै हो नि, पारेको माछालाई पनि फेरि छोडिदिइहाल्छ क्या यतातिर चाहिँ। त्यही नै सर हिँड्दैछ, फ्रेस भइरहेछ। जो सर मिठो हावा आइरहेको हिँड्दै जाँदाखेरि अब फ्रेस छ जोस। यो चाहिँ ट्याक्क नेपाल पुलिसको बोर्ड हो गाइस, ल दिनु सक्नुहुन्छ हजुरहरू चाहिँ। केही आपत्ति विपत्ति परिहाल्यो भने चाहिँ एकदम फास्ट कुद्छ कि यो बोर्ड चाहिँ, अनि त्यो चाहिँ त्यही अनुसार चाहिँ यो ठाउँमा पुग्छ एकदम छिटो, त्यही नै हो। फेरि अब पानी पनि पर्न लागिसक्यो, यस्तो हुन्छ जब म रुमबाट निस्किने बित्तिकै फेरि मलाई किन यस्तो हुन्छ कुनि होइन। ट्याक्क लाएर हेर्नु त पुरै हावा आएर उतासम्म जान्छु भनेको अब के हो, अब पानी परेर चाहिँ अलिकति बिताउला जस्तो छ। ल यो फेरि लाइफ भनेर चाहिँ ट्याक्क शीतल छ नि त। मैले नबुझेको हेर्नु न यस्तो फोहोर हुन्छ कि फेवाताल, हेर्नु न त्यो पुरै बोतलै बोतलहरू हेर्नु त। अनि फेरि अब यत्रो यत्रो मेसिनहरू ल्याएर राखेको हुन्छ नि, यो ठ्याक्कै रातो रातो देखेको छ नि, यस्तो यस्तो राम्रो राम्रो मेसिनहरू ल्याएर राखेको हुन्छ, तर पनि हेर्नु यस्तो हुन्छ कि फेवाताल पुरा सरसफाइ भन्ने चाहिँ छैन कि अब। ल हामी चाहिँ यहाँबाट सर जानुपर्ने हुन्छ उता। यहाँ चाहिँ पुरा घेरा लाएर रहेछ। अब फेरि देख्यो भने त फेरि मामीहरूले फेरि लट्ठी हो नि त झाटेर सिधै। ल त अनि जुन चाहिँ POKHARA लेखेको छ नि, जुन चाहिँ अब नाइट हुने बेलामा चाहिँ यस्तो बबाल उता पारिबाट चाहिँ बबाल झल्किन्छ कि, पुरै फ्ल्यास बल्छ। अनि पुरा पोखरा लेखेको चाहिँ यस्तो हेर्नु उता पारिबाट चाहिँ बबाल देखिन्छ कि। ल सर पारेर यहाँबाट पनि गइन्छ के छ र अब। ल म चाहिँ अहिले यो तल्लो बाटो हुँदै चाहिँ यो अहिले मेन रोडमा आएको छु, देख्न सक्नुहुन्छ हजुरहरू चाहिँ। यो जुन यो सिटी बस गइरहेको चाहिँ यो माथिबाट पनि आइन्छ। अनि म चाहिँ अहिले यो तल्लो बाटोबाट आएको के, किनभने तल्लोको बाटो चाहिँ अलिकति सर्टकट छ, अनि त्यही भएर चाहिँ यो तल्लोपट्टिबाट आएको। एकछिनमै आउँछ कि यहाँबाट चाहिँ गफ गर्दै आएपछि ठ्याक्कै यहाँबाट उता चाहिँ बिरोटा जाने बाटो हो यो चाहिँ। अनि बिरोटा हुँदै माथि पुम्दीकोट यता सबै गइन्छ कि बाटो चाहिँ, हेर्नु न सर पारेर। ल म चाहिँ अहिले यहाँ यतापट्टि सानो मिनी पार्कमा पनि आएको छु, देख्न सक्नुहुन्छ हजुर। सानो पार्क छ, मिठो राम्रो रहेछ क्या, हेर्नु न सर पारेर। यही ईश्वर, जब म घुम्नु बेला भयो कि किन पानी पर्नुपर्छ, यो एकछिन त रोकिदेऊ पानी। हेर्नु त है, म जब हिँड्नु लागि पानी परिहाल्छ, अब छिटो वहाँ पुगेर आउँछु। अनि वहाँ पुगेर आएपछि चाहिँ फेरि रुम पनि त्यही अनुसार कुदेर जानुपर्ने हुन्छ। लगाए चाहिँ म चाहिँ अहिले यता पारी पनि आइसक्यो, यो ठ्याक्कै लाएर यो ड्याम, योभन्दा मुनि चाहिँ अलिकति तल ड्याम साइड भयो। अनि म चाहिँ ठ्याक्कै यहाँ पारीदेखि यो जुन यो ठ्याक्क बिचको रुखहरू छ नि, यहाँदेखि नै हिँड्दै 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 जुन म अघि तपाईँहरूलाई चाहिँ यो पोखरा लेखेको थियो नि हो, यो चाहिँ लाइट बल्छ भनेको थियो नि हो, यहाँ ठ्याक्कै यहाँबाट चाहिँ राति राति भएपछि चाहिँ बबाले लाइट बलेको देख्छ कि, त्यही नै हो। ल म चाहिँ यहाँबाट उता जान्छु, अब धेरै टाइम त लाग्दैन, यहाँबाट आइ नै हालेँ। ल म चाहिँ अब यहाँबाट पुल पनि तर्नुपर्ने हुन्छ। यहाँ धरिरहेछ माछा खेलिरहेको दाइहरू चाहिँ ठ्याक्क लाएर। हेर्नु त मान्छेहरू कति चाहिँ गर्मी रहेछ त नि, पुरै मान्छे त कति कतिकै बस्ने हावा खाने मान्छेहरू नि त है। ल यही नै हो, अब यहाँ चाहिँ लगभग कति यता नै आइसक्यो म ड्यामको नजिक नजिक नै। जस यहाँ आएर बस्नु पनि एकदम आनन्द छ कि, चिल छ, शीतलो छ, त्यही हो। ल यो देख्न सक्नुहुन्छ, यो चाहिँ ठ्याक्कै यो जति पनि यो फेवातालको कुना काप्चामा भएको फोहोरहरू छ नि, यो चाहिँ फोहोर उठाउने काम गर्छ कि यो मेसिनले चाहिँ। यत्रो यत्रो मेसिनहरू चाहिँ कति हाई हाई बजेटमा हालेर ल्याएको हुन्छ, तर पनि फोहोरहरूको व्यवस्थापन चाहिँ अलिकति राम्रो छैन कि, किनकि चारैतिर नै एकदम फोहोरहरू देखिरहेको हुन्छ नि त। त्यही भएर चाहिँ व्यवस्थापन चाहिँ छैन अलिकति। राम्रो राम्रो मेसिनहरू त छ, तर पनि यसको राम्रोसँग चाहिँ कस्तो भने सदुपयोग चाहिँ राम्रोसँग छैन कि, त्यही नै होला। सरर पारेर। त्यही त नि, अब यो पोखरा फेवातालको ड्याम चाहिँ यही नै हो। जति पनि फेवातालबाट यो बगेर आउने पानीहरू चाहिँ ठ्याक्कै यो ड्याममा चाहिँ आएर चाहिँ जम्मा हुन्छ। लगभग कति यसको उचाइ, यसको लम्बाइ कति 117 मिटर र उचाइ चाहिँ कति 27 मिटर हो जस्तो लागेको थियो। अब कि स्रोत अनुसार फरक हुनसक्छ। त्यही नै हो, यही नै हो फेवातालको ड्याम चाहिँ। हेर्नु न, यहाँनिर बोतलहरू यति धेरै हुन्छ क्या यहाँनिर बोतलहरू चाहिँ। जति पनि यो बाहिरबाट जति पनि महँगी महँगी सामानहरू त आएको हुन्छ नि त, तर यसको चाहिँ त्यही नै हो, राम्रोसँग चाहिँ अलिकति सदुपयोग छैन क्या। हेर्नु न, यत्रो फोहोरहरू हुन्छ हेर्नु त, यो छेउछेउ कति फोहोर हुन्छ हेर्नु त है, पुरै बोतलै बोतल हुन्छ क्या। त्यही नै हो, यहाँसम्म आउने भनेर प्लान थियो, त्यो पनि आइयो। अब फेरि पानी पनि बिस्तारै बिस्तारै परिसक्यो, अब यहाँबाट फर्किनु पर्ने हुन्छ। मेरो आजको भिजिट चाहिँ यहाँसम्म नै थियो, अब यहाँबाट पनि फर्किनु पर्ने हुन्छ। त्यही त ल, म चाहिँ अहिले ट्याक्कै फर्केको। अघि मैले भनि नै हालेँ, यो माडा माथि जाने चाहिँ माथिबाट पनि गइन्छ, तर यो चाहिँ कस्तो हुन्छ नि अलिकति लङ रुट पर्न जान्छ। अनि यहाँबाट चाहिँ कस्तो हुन्छ भने सर्टकट वे पर्छ क्या। अनि त्यही भएर चाहिँ यही बाटो नै जान्छु ट्याक्क लगाएर। यहाँ चाहिँ बोर्डहरू पनि रहेछ, welcome to eco trail के के रहेछ यता चाहिँ। यहाँ चाहिँ घर चाहिँ के हो, पितृ के के भन्छ, पितृ भवन किनहरू यिनीहरू चाहिँ यहाँनिर रहेछ कि ट्याक्कै लगाएर। देख्न सक्नुहुन्छ, फेवातालको यस क्षेत्रमा बल्छी खेल्न मनाही गरिएको छ भन्छ। त्यसै आशिका दिदी आउँछ त नि यता, अनि पुरै खेलिरहेको माछा पनि, खेलिरहेको होइन, पुरै धोक्रोमा हालिसकेको माछा पनि पुरै छोडिन्छ नि त। त्यही नै हो। ल, म चाहिँ अब यहाँबाट कुद्नु पर्ने हुन्छ, किनकि पानी पनि पर्न लागिसक्यो। अब हतार हतार नै भयो कि, अब एकछिन त्यहाँ बसेर अब हावा सर खाने भन्ने सोचेको थियो, अब पुरै माथिबाट पानी पर्न लागिसक्यो, यस्तै हुन्छ त अनि। त्यही भएर मलाई सिम कारण यही नै हो कि आनन्द छैन त हिँड्नलाई, ट्याक्क लगाएर सरर पारेर। आनन्द छ जे होस्, अब चिसो चिसो हावा सरर आहा हिँड्नुको मजा नै। अनि फेरि जहाँ चाहिँ माछा मार्न मनाइ गरिएको छ भनेको छ, त्यस ठाउँमा चाहिँ फेरि माछा खेल्दा म चाहिँ लगभग कति ऊ छेउदेखि चाहिँ उतैसम्म आएको, पुरै माछा मारिरहेको कि हेर्नु त है। ल, म चाहिँ अहिले फर्केर ड्याम साइड पुगेर पनि फर्किसकेको। अनि अघि चाहिँ मैले यहीँबाट पनि भ्लग स्टार्ट गरेको थिएँ, अनि फेरि यहीँ आएर पनि भ्लग इन्ड गर्न चाहिँ लागेको। के कस्तो भयो भन्दै अब आजको भ्लग पनि इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई, thank you.